निरञ्जन, हलक निरञ्जन। नानी, घरमा को को छौ त?
बाबा खेततिर जानुभएको छ, मम्मी घाँस काट्न जानुभएको छ।
ए।
छोड्नुहोस्, मलाई किन पक्रिनु भएको? छोड्नुहोस्, नाइ, छोड्नुहोस्, छोड्नुहोस्।
मेरो छोरीलाई कसले यस्तो गरिदियो? लौ नानी, के भयो यो? मेरो छोरी, लौ नानी, मेरो छोरी के भयो?
त्यो सम्झाउने त्यसो त्यहाँ
कसले यस्तो गर्यो? लौ नानी,
जसले गरेर त्यसलाई कारवाही गर्नुपर्छ नानी।
लौ नानी, के भयो यो? लौ नानी, मेरो छोरी, लौ नानी,
ए नानी नरुनु नरुनु, यो जसले अपराध त्यसलाई कारवाही गर्नुपर्छ नानी, नरुनु।
अब हामी कहाँ जाने? मेरो छोरीलाई यस्तो भयो, के गर्ने बुढो?
त्यो अपराधीलाई छोड्ने कुरै आउँदैन, हामीले जसरी पनि पत्ता लगाएर कारवाही गर्नुपर्छ।
अब मेरो छोरीले मुख हेर्छु नि।
भइगयो नानी, भइगयो भइगयो नानी, भयो, नरुनु नरुनु। अब मरेको मान्छे अब फिर्ता,
कुन पापीले? अब हामीलाई कसले हेर्छ बुढेसकालमा?
अब जे हुनु भइगयो नानी, चिन्ता नगर्नु।
मेरो नानी, तिमीलाई पापीले यसो गर्यो तिमीलाई।
मेरो छोरीलाई कुन पापीले यस्तो गरिदियो होला नि? को अधर्मी कसले यस्तो गर्यो होला नि? मेरो बाबा, लौ नानी, मेरो छोरी, के गरौँ अब मैले? मेरो छोरी।
नानी नरुनु, अब एक दिन हामी सबैले छोडेर जानै पर्छ। यो नानीलाई जसले अपराध गर्छ त्यसलाई कारवाही हामी गरिहाल्छौँ, चिन्ता नगर नानी।
दाइ, त्यो अपराधीलाई हामी जहाँ गए पनि छोड्दैनौँ, तपाईँ चिन्ता नलिनु दाइ।
मेरो छोरी,
को पापीले यो नाबालकलाई यस्तो गर्यो दाइ? यसलाई जमिन मुनि गए पनि हामी छोड्दिनौँ दाइ, तपाईँ नरुन्नुहोस् दाइ।
छोड्नु हुन्न बाबु, यसलाई कानुनमा ल्याएर।
कसले गर्यो यो? को पापीले गर्यो? यस्तो त कहिल्यै भएको छैन हाम्रो गाउँमा। म त केही बुझ्नु छैन, किन यस्तो भएको होला?
त्यही त नि भा, यो कहिले के भयो होला हाम्रो यस्तो गाउँमा यो?
देख्नु पर्यो है।
बुढो, अब हामी के गर्ने? एउटै छोरी भएर पनि यस्तो भयो।
कुन अपराधी गर्यो त्यसलाई कारवाही गर्नुपर्छ नानी।
नरौ नरौ नरौ, अब कुन पापीले यस्तो गर्यो?
मेरो छोरी, अब हामी के गर्नु?
अब रुनु हुँदैन।
बाबा नमस्ते।
आयुष्मान भव।
के भएको हो यो गाउँमा? कस्तो कस्तो घटना घट्यो? यस्तो त कहिल्यै भएको थिएन। के भएको होला यो? कुन पापीले यसो गरे होला? कुरा बुझ्नै गाह्रो भयो। को पस्यो यहाँ यो गाउँमा?
खोइ
अचम्म लाग्न थाल्यो सबै हेर। यस्तो बिचरा कलकलाउँदो केटी
सोच्नै नसकेको घटना घट्यो नि दाइ, एउटा हामीले नसोचेको घटना घट्यो दाइ। त्यति कलकलाउँदो नानीलाई बलात्कार गरेर मारिदियो।
त्यही त हेर्नु न, अचम्म कुरा भयो। यस्तो कलिलो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा कुन पापीले यस्तो गर्यो होला यो?
त्यही त भने हेर्नुहोस् न, यो हुनै नसक्ने घटना घट्यो हाम्रो गाउँमा त।
हुनै नसक्ने भयो भाइ, के गर्ने होला? के दशा लाग्यो त्यो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलाको कलिली बच्चालाई जबरजस्ती मारेर।
काका, तपाईँ यहाँ गफ गरेर बसिरहनु भएको छ? उहाँ झाडीमा कसले यो बुहारीलाई मारेर फालिरहेको छ काका?
लौ न।
जाउँ न काका, जाउँ न, जाउँ न, आउनु न।
के भयो?
बिस्तारै काका।
के अचम्म भयो? कुन चाहिँ अपराधीले यस्तो गर्यो? कुन अपराधीले यो अवस्थामा ल्यायो?
अहिले के
यो हाम्रो गाउँमा अचम्मै भयो।
यहाँ भन्दा पनि घरमा लिएर जाउँ न।
बाबा, छोरालाई के भन्नु मैले?
काका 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 बिस्तारै।
होइन होइन,
काका काका काका
यो अपराधीलाई कारवाही हुन्छ, चिन्ता नगर्नु।
दाइ, उहाँलाई सम्हाल्नु त दाइ, उहाँलाई समात्नु त।
यो अपराधी होइन, चिन्ता नगर्नु, चिन्ता नगर्नु हजुर।
नरोनुहोस्, नरोनुहोस्, नरोनुहोस्,
यो अपराधीलाई पानी
यहाँ भन्दा नि घरमा लिएर जाउँ न उहाँलाई, यहाँ गफ गरेर नगरौँ, घरमा लिएर जाउँ।
घरमा लिएर जाउँ, घरमा लिएर जाउँ।
खोइ म बोक्छु
नरोइदिनुहोस्, नरोइदिनुहोस्।
भाउजू, घरमा लिएर जाउँ न है उहाँलाई।
के अवस्था भयो यो?
गाउँमा के हुन लाग्यो नि?
के भयो होला नि?
समाउनु त बाबु, समाउनु
बुढा पनि विदेशमा छ।
समाउनु समाउनु, खोइ बाटो छोड्नु बाटो।
ए बाबु, लौ न, समाइदियो समाइदियो, गाह्रो भयो मलाई।
होइन निर्मला, हाम्रो गाउँघरमा के भएको यस्तो? महिलाहरूलाई दिनदिनै मार्दै फालेका छन्। मलाई त गाउँमा बस्नै डर लागिसक्यो। हामी पनि अलि जोगिएर बस्नुपर्छ अब त।
हो नि दिदी, के गर्नु अब, हामी यो गाउँमा दुई चारजना छौँ, हामी पनि कसरी जोगिने हो के गर्ने हो थाहै छैन।
अब हामी पनि धेरै चनाखो हुनुपर्छ।
हुन्छ दिदी।
कुनै दिन हामीलाई पनि मारेर फाल्न बेर छैन यस्तो भयो भने त।
होइन, हाम्रै गाउँमा मात्र यस्तो घटना किन घटिरहेछ?
त्यही त नि, हाम्रै गाउँमा मात्रै यसरी घटना घटिरहेछ।
यो विषयमा चाहिँ एकदम हामीले लागि परेर चाहिँ सोच्नु पर्ने भयो क्या।
होइन, अब केही न केही चाहिँ गर्नै पर्छ।
अब के गर्ने त, अब गर्ने मात्रै भनेर हुँदैन।
मसँग एउटा प्लान छ।
कस्तो प्लान हो?
यहाँ सुन्नुहोस्।
त्यसै गरौँ।
हो ल, त्यसै गर्नुपर्छ। ल
ल अब त्यही गरौँ। ल जाउँ, अब हाम्रो प्लानमा काम।
बालिके, घरमा को को हुनुहुन्छ त?
म मात्रै हो बाबा।
एक गिलास पानी खान पाइन्छ?
हुन्छ बाबा, म ल्याउँछु।
डोरी डोरी खोजौँ त, यसलाई समाउनु, डोरी खोजौँ।
खाना
यही रहेछ हतियार। बान्छु यहाँ।
छोड्नु हुँदैन।
उताबाट तिम्रो हो, त्यहाँबाट छिराउँछु। भाग है यो।
जोगी बाबा खाना पाना भनेर झन् सबले खाना के अहिले आएर त यसले त
यो पापीलाई छोड्ने होइन,
ज्यान गयो छोड्ने।
अब थाहा पाउँछ यसले, अब चाल पाउँछ।
फुस्किन्छ फुस्किन्छ, यहाँ सम्म फुस्किएला त्यो।
समय
तैँले किन मार्दै हिँडिस् भन्? हाम्रो गाउँघरको चेलीचेलीलाई किन मारिस् भन्? भन्छस् कि?
किन यस्तो गरेको?
किन यस्तो गरेको?
अझै भन्नुहोस्।
एकछिन एकछिन,
किन मारिस् तैँले हाम्रो गाउँको चेली?
अझै भन्नुहोस्।
ल भन् भन्।
म भन्छु।
ल भन् भन्।
भन्
तर त्यो रामे र शरणेलाई मेरो अगाडि ल्याउनुहोस्, अनि बल्ल भन्छु म।
पख, म गएर लिएर आउँछु।
जा छिटो गरेर लिएर आइज यसलाई।
ल लिएर छिटो लिएर आऊ ल।
ल अब बता, कारण के हो?
याद आयो होइन?
दाइ योलाई के सजाय दिनु त अब हामीले?
यसलाई चाहिँ 3 कोस टाढो चाहिँ लटेर लैजाने हो यसलाई।
हो
हो,
यसलाई सजाय दिनै पर्छ। मेरो सामान कति हराएको छ, लुगा धुने बाटा चोरेको छ यसले। चोरो त यही रहेछ नि, म त को भनिरहेको।
बिगु बिगु बोको पनि चोर्यो फेरि। अब बाघको बगल अब म चोर होइन, मैले तपाईँहरूको केही चोरेको
यसलाई
यसलाई यहाँ राख्नै हुँदैन।
छैन। लाने लाने ल अब
चोर होइन भने कसरी यस्तो भयो त?
यो चोरै हो, यो चोर हो, यो चोरै होइन।
यसलाई यहाँ राखेर यसलाई चाहिँ लखेर 3 कोस टाढो चाहिँ
बनाउनै पर्छ यो चोरलाई।
3 कोस टाढो चाहिँ लखर्नुपर्छ यसलाई।
तिमीहरूको कारणले गर्दा तिमीहरूको चेलीबेटीलाई छानी छानी मैले बलात्कार गरेर मारेको हुँ। यसको पालो थियो, यो बची। तिमीहरूलाई थाहा छ म खान पाइनँ भनेर तिमीहरूको घरमा माग्न आउँदा तिमीहरूले मलाई केसम्म गरेका थियौ भनेर त्यो मेरो मनमा आज ताजै छ। छोड मलाई, छोड।